नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी छलफल गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको विवादको, झगडाको, द्वन्द्वको बारेमा आजको कार्यक्रममा हामी गहिरो गरेर समीक्षा गर्न चाहन्छौँ। माधव कुमार नेपाल समूहले केन्द्रीय समितिका सदस्यहरूलाई बोलायो काठमाडौँमा र आज दिनभरि माधव कुमार नेपालले छलफल गर्नुभयो र अधिकांश केन्द्रीय सदस्यहरूले भनेका छन् पार्टी एकता गर्ने हो भने, केपी शर्मा ओलीसँग सम्झौता गर्ने हो भने सबै अधिकार खोज्नुपर्छ, उहाँको अध्यक्षबाट उहाँलाई हटाउन सक्नुपर्छ, नभए समान अधिकार सहितको शक्तिको बाँडफाँडमा सम्झौता गर्नु हुँदैन, केपी शर्मा ओलीसँग आत्मसमर्पण गर्नु हुँदैन भनेर अधिकांश माधव कुमार नेपाल समूहका केन्द्रीय सदस्यहरूको निष्कर्ष छ, जोड छ बैठकमा, छलफलमा। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र साँच्चीकै एमाले एक होला त? केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा फेरि पनि सम्झौता हुन सक्छ त? आज हामी गहिरो गरेर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, आज दिनभरि नै नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको कुरा गर्दाखेरि, नेताहरूको तर्क वितर्कको कुरा गर्दाखेरि, आरोप प्रत्यारोपको कुरा गर्दाखेरि, बैठकको कुरा गर्दाखेरि, शीर्ष नेताहरूको बीचको कुरा सुन्दाखेरि एमाले सितिमिति एक हुँदैन। माधव कुमार नेपाल र केपी शर्मा ओलीको बीचमा सम्झौताको लागि धेरै कठिन छ, गाह्रो छ, मुस्किल छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। दोस्रो पुस्ताका नेताहरू सम्झौताको लागि, एकताको लागि जोड दिइरहेका छन्, तर तेस्रो पुस्ताका नेताहरू, अधिकांश केन्द्रीय सदस्यहरू केपी शर्मा ओलीसँग अहिले आजको दिनमा यथास्थितिमा मिल्नु भनेको आत्मघाती हुन्छ भनेर पनि धेरैले भनेका छन्। र माधव कुमार नेपालले पनि केन्द्रीय सदस्यहरूलाई सम्बोधन गर्दै केपी शर्मा ओली धोकेबाज हो, उहाँलाई सितिमिति विश्वास गर्न सकिँदैन, उहाँले धेरै पटक धोका दिनुभएको छ, सम्झौता गर्नुहुन्छ, कुनै पनि सम्झौता कार्यान्वयन गर्नुहुन्न, त्यसैले हामीले एकता गर्नुभन्दा पहिला उहाँका सबै अधिकार खोज्नुपर्छ, समान अधिकार हामीले खोज्नुपर्छ र शक्तिको बाँडफाँडमा सम्झौता गर्नुहुन्न भनेर उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। र माधव कुमार नेपालले भन्नुभएको छ, यथास्थितिमा आज केपी शर्मा ओलीसँग एकता गर्नु भनेको आत्महत्या सरह हो भनेर पनि उहाँले तर्क अगाडि सार्नु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र भोलि पनि बैठक जारी छ। भोलि बैठकको निष्कर्ष के आउला आज हामी खुलासा गर्दैछौँ केही समयपछि, तपाईँहरू सबैलाई थाहा छ। र केपी शर्माले अब कस्तो कदम चाल्नु होला त्यो हेर्न बाँकी छ। र हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई यतिखेर जताततैबाट दबाब छ, पार्टीभित्रबाट दबाब छ महाधिवेशन गर्नको लागि, सरकारमा दबाब छ मन्त्री परिषद विस्तार गर्नको लागि, अन्तर्राष्ट्रिय दबाब छ, जनताको दबाब छ, खोप चाहिएको छ। शेरबहादुर देउवा यतिखेर धेरै सकासमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। उहाँले अहिलेसम्म मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, माओवादी केन्द्रसँग जसपासँग मन्त्री उहाँले किन माग्नु भएन र मन्त्रीमण्डल विस्तार गरेर उहाँ किन अगाडि बढ्न सक्नु भएन? यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र माधव कुमार नेपाललाई अब कहिलेसम्म पर्खने त? माधव कुमार नेपाल समूहको निष्कर्ष आइसकेको छ, तत्काल सरकारमा नजाने। अब भोलि मन्त्री परिषद विस्तार होला त? नेपाली कङ्ग्रेस पार्टीभित्र पनि समस्या छ शेरबहादुर देउवालाई। रामचन्द्र पौडेल समूहले आज बैठक राखेर स्पष्ट रूपमा भनिसकेको छ, तत्काल विशेष महाधिवेशन, विशेष महाधिवेशनको विकल्प छैन र विशेष महाधिवेशनमा जानै पर्छ भनेर आज रामचन्द्र पौडेलले आफ्नो दृष्टिकोण अगाडि सार्नु भएको छ। तर पार्टी सभापति शेरबहादुर देउवा भनिरहनु भएको छ समयमै महाधिवेशन हुन्छ, महाधिवेशन म जसरी पनि गर्छु, तर कसरी महाधिवेशन हुन्छ? कृषि संस्था विवाद समाधान भएको छैन, वडा अधिवेशनदेखि केन्द्रीय महाधिवेशनसम्म धेरै चुनौती छ, अप्ठ्यारा छ, शेरबहादुर देउवालाई गाह्रो छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी जसपाभित्रको कुरा गर्न चाहन्छौँ। उपेन्द्र यादवले वक्तव्य जारी गरेर भन्नुभएको छ, महन्त ठाकुरसँग रहेका नेतालाई, कार्यकर्तालाई आउनुहोस्, पार्टीको मूल प्रवाहमा फर्कनुहोस्। तर महन्त ठाकुर नयाँ रणनीतिमा हुनुहुन्छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। र आज हामी हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। कोरोनाको रोकथाम र नियन्त्रणमा सरकार कहाँ चुकिरहेको छ? सरकारले प्रभावकारी कदम चालेको छ त? स्वास्थ्य मन्त्रालयले भनेको छ, स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले आज पनि भन्नुभएको छ, अब खोप आउँछ, खोप असोजसम्म 2.5 करोड खोप आउँछ अरे, जनतालाई खोपको कुनै अभाव हुँदैन भनेर उहाँले घोषणा गर्नुभएको छ। भोलि जापानबाट आउला, पर्सि जापानबाट आउला, जापानले पनि नेपाललाई खोप दिने भएको छ। यो खोपको पनि सदुपयोग होस् र नेपाली जनतालाई खोप चाहिएको छ, तत्काल खोप लगाउनुपर्छ। र मलाई धेरै विद्यार्थीले फोन गरेका छन् देशभरिबाट, ऋषि धमलाजी हाम्रो बारेमा बोलिदिनु पर्यो, कोरोनाको महामारी फैलिँदैछ, हामी कसरी परीक्षा दिन जाने, विद्यार्थीहरूको पीडा छ। त्यसैले म सरकारलाई भन्न चाहन्छु, परीक्षा गर्ने हो भने स्वास्थ्य मापदण्ड पालना गर्नुहोस्, विद्यार्थीहरूलाई सुरक्षित राख्ने गरी परीक्षा सञ्चालन गर्नुहोस्। होइन भने परीक्षामा कोरोनाको महामारी फैलियो भने, सल्क्यो भने देशभरि समस्या आउन सक्छ र कोरोनाको उच्च जोखिमतिर मुलुक जान सक्छ। त्यतातिर सरकारको ध्यान जाओस्, विद्यार्थीमाथि खेलवाड नगरौँ, विद्यार्थीको भविष्यमाथि खेलवाड नगरौँ र विद्यार्थीको समस्यालाई समाधान गरौँ। म आग्रह गर्न चाहन्छु शिक्षा मन्त्रालयलाई, सरकारलाई र शिक्षा मन्त्रालयको कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवालाई, विद्यार्थीको समस्या छ, परीक्षा हुँदाखेरि त्यहाँ भिडभाड हुन्छ, भिडभाडले साँच्चीकै कोरोना सल्कायो भने, सङ्क्रमण भयो भने के हुन्छ, त्यतातिर सबैको ध्यान जाओस्। म केही समयको विश्रामपछि आउनेछु। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सांसद विरोध खतिवडा हुनुहुन्छ। विरोधजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
आजको माधवकुमार नेपाल समूहको केन्द्रीय समितिको बैठकको निष्कर्ष के बुदागत रूपमा भन्नुहोस्।
बैठक लगातार छ, हामी निष्कर्षमा पुगेका छैनौँ।
होइन, बैठकमा कसले के भने त बताउनुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छन्।
होइन, व्यक्ति व्यक्तिले के भन्यो भन्दा पनि अहिलेको राजनीतिक परिप्रेक्ष्यमा हाम्रो आन्तरिक जुन तपाईँहरूले देखिरहनै भएको छ, यसलाई समूह भन्नुहोस्, दुई समूहको बिचमा भएका द्वन्द्व, त्यसमा उठेका मुद्दाहरू, जे कारणले हाम्रो पार्टीभित्र विवाद र समस्या सिर्जना भयो त्यही नै विषयमा केन्द्रित रहेर बैठक चलिरहेको छ। साथीहरूले बोलिरहनु भएको छ।
होइन, साथीहरूले बैठकमा के भन्नुभयो बताउनुहोस् न केन्द्रीय सदस्यले।
यही विषयमा केन्द्रित रहेर एक थरीले होइन विषयवस्तु यही पार्टीसँग जुन द्वन्द्व छ, एउटा पार्टी एकताको लागि चाहिँ नि केपी ओलीले आफ्ना गल्ती महसुस गर्नुपर्छ।
होइन, विषयवस्तु के के उठ्यो, केपी शर्मा ओलीले के गल्ती महसुस गर्नुपर्छ
गुटको नेता बनेको हुनाले केपीमाथि विश्वास छैन, त्यस कारणले आउँदो दिनमा पार्टी एकता भएपछि पनि गुटको मात्रै संरक्षण भएर एक थरीलाई पेल्छ भन्ने कुरोबाट सुरक्षित हुनुपर्छ। त्यसको सुरक्षित हुने एउटा कुनै प्राविधिक रूपले मिलाउनुपर्छ, समान हैसियतको ढङ्गबाट, किन भन्दा विवाद भएको हुनाले एकता हुनुपर्छ। जेठ 2 मा फर्किनुपर्छ। पार्टी सदस्यता माओवादीसँग एकता हुनुभन्दा अगाडिको पार्टी सदस्यतालाई आधार मानेर महाधिवेशन गर्नुपर्छ एकता हुँदाखेरि एक।
एकता हुँदाखेरिको कुरा।
अनि अर्को थरी साथीहरूले एकता यसरी गर्न सकिन्छ, केपीलाई मनाउन सकिन्छ भन्ने पनि हाम्रो साथीहरू, केही साथीहरूको भनाइ छ, कार्यदलका साथीदेखि लिएर केही साथीहरूको। तर केपीका अहिलेसम्मको गतिविधि जुन देखिया छ, जाल झेल षड्यन्त्र जे देखिया छ सुरुदेखिकै र अहिले अन्तिम चरणमा चाहिँ नि कार्यदलका केपी पक्षबाटै खटाइएका दुईजना जिम्मेवार मान्छे र हाम्रो तर्फबाट खटाइएका दुईजना जिम्मेवार मान्छेलाई यही 2-3 दिन अगाडि पनि केपी कमरेडले ल यो चिज म मान्न तयार छु, माधव नेपाललाई मनाउनु, माधव नेपाल मानेपछि म यो मान्न तयार छु भनेपछि उहाँहरूले माधव नेपालले म अध्यक्ष बस्दिनँ, म पदको लोभी होइन, बरु झलनाथजी बस्नुहोस्, अष्टलक्ष्मी बस्नुहोस्, युवराज बस्नुहोस्, युवा नेताबाट बस्नुहोस्, म वरिष्ठ नेता भएर सघाउँछु भन्दाखेरि होइन तपाईँ अध्यक्ष बस्नैपर्छ, किन भन्दा त्यो सुहाउँदो हुन्छ भनेर उतापट्टिका दुईजना कार्यदलका, त्यो पनि सिनियर भनेपछि कुरो बुझ्नु होला, होइन मलाई थाहा छैन, त्यो मलाई थाहा भएन, यतापट्टि एमालेपट्टिको चाहिँ दुईजना भनेपछि 3 दिन अगाडि माधव नेपालले के भनिदिनु भयो भने, पखाउन 3 दिन अगाडि माधव नेपालले होइन, 3 दिन अगाडि माधव नेपालले के भनिदिनु भने ल हुन्छ, तपाईँहरू यसको लिखित रूपबाट प्याकेजमै लिखित रूपबाट यो लिएर आउनुहोस्, केपीलाई सहमत गराउनुहोस्, तपाईँहरूले कर गर्नुभयो म तयार छु भनेर उहाँ भन्नुभएपछि उहाँहरू खुसी साथ उहाँ जानुभयो।
विष्णु पौडेल र सुभाष नेमाङ, मलाई थाहा छ नि विरोध खतिवडाजी। माधवकुमार नेपाल समूहबाट दुईजना, डाक्टर भीमराव र सुरेन्द्र पाण्डे।
केपीले लोप खाएर फर्काइदिए, लोप खाएर फर्काइदियो भने सिद्धिको नि, त्यो मैले भनेकै छैन, यो हुँदै हुँदैन, कहाँ सम्भवै छैन भनेर भनेपछि अहिले उतापट्टि पनि चर्को द्वन्द्व सृजना भएको छ।
केपी शर्मा ओलीले के भनेछन्?
तपाईँले हामीलाई बेइज्जत गर्नुभयो, फसाउनु भयो भनेर केपी समूहका जो मान्छे जिम्मेवार भएर आएको थिए उनीहरू पनि चाहिँ अब समाजमा होइन, समाजमा मुख देखाउन, पार्टीभित्र मुख देखाउन हामीलाई गाह्रो भयो, तपाईँले हामीलाई यो बेइज्जत किन गराएको नगर्ने भएदेखि भनेर उता नि द्वन्द्व सुरु भएको छ।
सुभाष नेमाङ र विष्णु पौडेललाई पनि आपत पर्यो।
यतापट्टि पनि तिमीहरूले विश्वास गरेका थियौ, आखिर त केपी त बेइमानै निक्ल्यो, यो माथि कति विश्वास गर्ने तिमीहरू कति गर्छौ भन्दा तैपनि अझ पनि हेरौँ भन्ने साथीहरूको भनाइ छ। त्यस कारणले केपी जाली झेली हो, षड्यन्त्रकारी हो, एउटा गाउँको जाली तमसुक लेख्ने एउटा के भने जिम्मेदार भनौँ अथवा के भनौँ त्यो क्यारेक्टरको मान्छे भएको हुनाले केपीबाट सम्भव छैन। एक थरीले भने केपी कम्युनिस्ट पार्टीलाई ध्वस्त पार्ने जिम्मै लिएर आएको हुनाले ऊबाट कुनै आश गर्नुपर्ने ठाउँ छैन। उनका हरेक घटनाक्रमले देखाएको छ भन्ने पनि त्यहाँ विभिन्न कोणबाट कुराहरू आए, त्यहीमा छलफल चलिरहेछ र भोलि पनि कन्टिन्यू छ। हामी त्यो बैठक सक्ने बेलामा एउटा निष्कर्ष निकाल्छौँ।
होइन, एउटा निष्कर्ष निकाल्छौँ भनेर तपाईँले भनिरहँदाखेरि आज माधव कुमार नेपालले भन्नुभएको छ केपी शर्मा ओलीसँग चाहिँ सिद्धिमिति सहमति नभइकन, सम्झौता नभइकन, शक्तिको बाँडफाँड नभइकन एकता गर्नु भनेको आत्महत्या सरह भन्नुभएको छ नि, त्यो शब्द उहाँले प्रयोग गर्नुभएको छ।
त्यो त होइन, होइन, त्यो त होइन, होइन कुरो बुझ्नु भएन, आत्महत्या भने नि भयो, जे भने नि भयो, यो त सुरुदेखि हामीले भनेको छौँ नि।
ठ्याक्कै भन्नुहोस् है विरोधजी, तपाईँ त बैठकमा भएको नेता हो नि त।
उनले बेइमानी गर्छन्, जालजेल गर्छन्, कसै गरिकन त्यो सुरुङमा पार्टी एकताको नाममा सुरुङमा हुलिदिन्छन् अनि दुई तिनवटा ग्यास च्याम्बरमा हाले जस्तो धुवाँ पठाइदिन्छन्। यो शङ्का त उनीमाथि पहिलेदेखि पनि थियो, अहिले पनि छ। त्यस कारणले प्याकेजमा कुनै पनि कानुनी रूपले चलखेल गर्न पाउने छिद्र नराखिकन अब यति भएपछि केपी ओलीले बेइमानी गर्ने ठाउँ रहँदैन भन्ने कुरो ठाउँ नरहने गरी हामी हुँदाखेरि हामी सम्झौतामा जान्छौँ। होइन भने चाहिँ लत्रेर
केपी शर्मा ओलीले त्यसो गर्न तयार हुनुहोला, आफूलाई तयार पार्नुहोला, तपाईँलाई विश्वास छ, तपाईँले चिनेको केपी शर्मा ओलीको बारेमा मैले भनेको प्रश्न सोधेको विरोधजी।
त्यो उहाँको त्यो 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 के उहाँको मनको कुरो म जान्दिनँ। उहाँका अहिलेसम्मको व्यवहार हेर्दाखेरि त्यो देखिँदैन। अहिले पनि उहाँ हारेर पराजित भएर दुई तिहाईको सरकारको नेताबाट घटेर सरकारबाट आउट भएर दुई तिहाईको जनमत वामपन्थी लिएको कम्युनिस्ट पार्टीको नेता भएर झरेर एउटा राष्ट्रवादी नेताको हैसियतले क्लाइमेक्स नाम कमाएर बसेको मान्छे अहिले चौतर्फी रूपबाट चाहिँ यो स्थितिमा पुग्ने, यसलाई म्यानेज गर्न नसक्ने, व्यवस्थापन गर्न नसक्ने नेताको रूपबाट उहाँ चाहिँ नि समाजमा चाहिँ नि प्रष्ट रूपबाट देखिन भइसक्यो। त्यसका बावजुद पनि उहाँभित्र रहेको ईर्ष्या, उहाँभित्र रहेको घमण्ड अझ पनि गएको छैन भन्ने कुरो देखिन्छ।
होइन, केपी शर्मा ओलीले के भन्नुभएको छ भने माधव कुमार नेपालले गल्ती गर्नुभएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर उहाँ राष्ट्रद्रोही हो, देशद्रोही हो, अपराधी हो, लाल गद्दार हो। त्यो कुरा तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि, केपी शर्मा ओलीले के के भन्नु माधव कुमार नेपाललाई भन्ने कुरा।
यसो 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 मैले बुझेँ, त्यो
अब तपाईँहरूको मिलनको, एकताको, सम्झौताको दस्तावेज सूत्र के हुन सक्छ?
होइन होइन, त्यो भने बापत त उहाँ राष्ट्रव्यापी रूपबाट उहाँ लोकप्रिय पनि भइरहनु भएको छ नि। राष्ट्रव्यापी रूपबाट नेपाली शब्दकोशका राम्रा राम्रा शब्द उच्चारण गरेर बोलेपछि उहाँको त लोकप्रियता यत्रो प्रधानमन्त्री पार्टी अध्यक्ष भएको राजनेताको दाबी गर्ने मान्छेको मुखबाट आउने यस्ता शब्दले उहाँका लोकप्रियता पनि बढिरहेकै छन्। झन्झन हिजो अस्तिभन्दा उहाँ लोकप्रिय हुँदै जानुभएको छ। त्यस कारण उहाँले के भन्नुभयोसँग हामीलाई सरोकार होइन। हामीलाई चाहिँ सरोकार के भन्दा केपी ओलीले यस्तो गरी गाली गर्दा पनि हाम्रा साथीहरू, जो हाम्रा साथीहरू भन्ने साथीहरू छन्, उहाँहरूको चित्त किन नदुखेको, उहाँहरूको मन किन नदुखेको? उहाँलाई लाल गद्दार भन्दा त म पनि लाल गद्दार भएँ, उहाँलाई साथ दिने। उहाँलाई देशद्रोही भन्दा म पनि देशद्रोही भएँ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। तर हाम्रा साथीहरूलाई किन नभएको त्यो चाहिँ मलाई अचम्म लाग्छ। त्यस कारणले उहाँको जालजेलो भन्ने कुरो चाहिँ दिउँसो एउटा कुरो भन्नुहुन्छ, बेलुका एउटा कुरो भन्नुहुन्छ, राति अर्को कुरो भन्नुहुन्छ। दिउँसो स्पष्टीकरण सोध्नुहुन्छ, बेलुका वार्ता गर्छु भन्नुहुन्छ, भोलिपल्ट स्पष्टीकरण फिर्ता लिनुहुन्छ। भने यस्ता यस्ता यो जाली झेली यो जाल हामीले बुझिसकेका छौँ।
त्यसमा तपाईँहरू किन फसिरहनु भएको छ त? किन एकताको कुरा गरिरहनु भएको छ त विरोधजी?
फसेको होइन, यसका होइन,
किन बैठक डाकिरहनु भएको छ? किन छलफल गरिरहनु भएको छ?
यसमा नेपाली जनमतका कुरा पनि छन्, पार्टीभित्रका पङ्क्तिका कुराहरू पनि छन्।
त्यसको के औचित्य छ?
अर्को कुरो चाहिँ मान्छेले आजको आजै तपाईँले या मलाई बेइमान भन्नलाई चिन्ने आधार हुनुपर्छ। त्यो आधारहरू हिजो अस्ति पार्टीमा विवाद भएको बेलाभन्दा अहिले क्रमशः केपी ओली चाहिँ बेइमान रहेछ भनेर एउटा जनमत सिर्जना भइसकेको छ। चाहे त्यो उहाँले बार्दलीबाट बोलेको कुरा हुन्, चाहे उहाँले गरेको व्यवहारका कुरा हुन्, अघि मैले भने चाहे उहाँले यो ढङ्गबाट सम्झौता गर्न म तयार छु, तपाईँहरू मिलाउनुहोस् भनेर जिम्मा दिएर पठाए, त्यो साथीहरूले जिम्मा मिलाए होइन।
त्यहाँ के के थियो ठ्याक्कै भन्नुहोस् न त्यो सम्झौतामा
त्यो सम्झौतामा बराबर हैसियतको अध्यक्ष, त्यसको व्याख्यासहित एक नम्बर 2 नम्बर त्यो प्रचण्डसँग गरेको अध्यक्ष जस्तो होइन, किनभने त्यो बराबर हैसियत भनेर भन्नुभयो, तर म एक होइन पाले पालो अध्यक्ष हुने, त्यो पनि फेरि माधव नेपालको माग होइन, केपी ओलीले आफ्ना मान्छे मार्फत केपी ओलीले अध्यक्ष दिन तयार हुनुभएको छ बराबरी हैसियतको, मानिदिनुहोस् भन्दा माधवले म मान्दिनँ भन्नुभयो।
व्याख्यासहित त्यहाँ के के लेखाएको थियो बराबर अधिकार सहितको अध्यक्षमा?
मान्दिनँ नभन्नुहोस्, मान्छु पनि नभन्नुहोस्, त्यति त चुप लगाएर बसिदिनुहोस् भनेर भनेपछि ल म चुप लगाएर बस्छु भनेर भनेको। त्यस्तो कुरो आएपछि माधवजी मानेपछि फर्केर गएर ल अब माधवजी मान्नु गरौँ भनेर
अनि त्यसपछि अर्को प्रस्ताव के थियो? एउटा त समान अधिकार परिषदको अध्यक्ष
होइन। अनि पार्टी सर्कुलरदेखि सबै कुरामा त बेइमान मान्छेले जे पनि लेख्न सक्छ नि, बैठक सिद्धिन्छ अर्कै सर्कुलर पठाइदिएला, त्यसले दुईजनाको हस्ताक्षर चाहिन्छ। त्यो माधव नेपालकै चाहिन्छ भन्ने छैन, त्यहाँ भीम रावलको भए नि हुन्छ, घनश्याम भूषालको भए नि हुन्छ, सुरेन्द्रको।
विरोध खतिवडा भए नि हुन्छ,
पार्टीले माधव समूहबाट कसैले तोकिदिएको मान्छेको दुईजनाको हस्ताक्षर चाहिन्छ। किनभने यो भेरिफाई नगरिकन बेइमानसँग विश्वास हुँदैन भनेर। किनभने केपीजीले विश्वासै गुमाउनु हो सबभन्दा ठुलो कुरो। त्यो अनुहार लिएर हामी अगाडि बढ्न सक्ने स्थिति छैन। सबभन्दा राम्रो त उहाँले म यो स्थितिमा पुग्या हुनाले मैले गल्ती रियलाइज गरेँ, दुईचोटि संसद भङ्ग गरेँ, राष्ट्रपतिलाई विवादमा ताने, मलाई सर्वोच्चले कोर्रा लगाएको लाई छ, शरीरभरि निर्लाम छ, त्यस कारणले मबाट चाहिँ नि अब आउँदो दिनमा एमाले पार्टीको साख इज्जत बढाउन नै सक्दिनँ, त्यस कारणले मैले छोडेँ, मबाट गल्ती भयो भन्दा सबभन्दा राम्रो हो, सबभन्दा राम्रो। तर त्यो अब तर
तर तपाईँले चिनेको केपी शर्मा ओली सम्झौता गर्ने पक्षमा हुनुहुन्न।
अहिलेसम्म तपाईँले भनेको मान्छु म, अहिलेसम्म त्यही देखिन्छ, अहिलेसम्म त्यही देखिन्छ। तर एउटा कुरो नि उखान पनि छ, जो झुक्दैन, जसले झुक्न सक्दैन त्यो टुट्ने हो, र टुटेको भोलिपल्टको मितिबाट त्यो मान्छे कहाँ थियो के थियो भन्ने कुरो चाहिँ नि आम नागरिकले बिर्सिने गरी सिद्धिन्छ।
तर केपी शर्मा ओलीको रणनीति के छ भन्दाखेरि तपाईँहरूलाई कमजोर बनाउने, तपाईँहरू समूहमा रहेका नेताहरूलाई आफूतिर तान्ने, डाक्टर भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, भीम आचार्य, रघुजी पन्त सबैलाई, गोकर्ण विष्ट सबैलाई तान्ने।
मलाई पनि भन्नु न।
तपाईँ त जानै सक्नुहुन्न, तपाईँ केपी शर्मा ओली क्याम्पमा जान सक्नुहुन्न, तपाईँलाई त लिँदा पनि लिनुहुन्न उहाँले, तपाईँ त विरोधी हो, उहाँको उग्र विरोधी। अब के गर्नुहुन्छ भन्नुहोस्?
त्यस्तो होइन। एउटा कुरो राजनीतिमा अर्को पार्टीको मान्छे आफ्नो पार्टीमा तान्ने यो चलिरहने कुरो हो। एक पार्टीमा पनि बाई the way अन्तर्विरोध भयो अथवा अधिवेशन भयो, चुनाव भयो अथवा यस्तै खालको अहिले जस्तो मतविरोध भयो भने सकभर आफ्नो पक्षमा मान्छे ल्याउन प्रयत्न गर्नु, माधवजीले पनि ल्याउन प्रयत्न गर्नुभयो होला, केपीले पनि गर्नु होला। जानी नजानी चाहिँ व्यक्तिमा भर पर्ने कुरो हो। जुन मान्छेलाई हिजो प्रतिगमनकारी, संविधान विरोधी, लोकतन्त्र विरोधी, गणतन्त्र विरोधी, यो भङ्ग गर्ने काम प्रतिगमनकारी हो भनेर मुद्दामा हामी सही गरेर गयौँ, त्यो भन्ने म सहितका मान्छेहरू अनि के भनेर होइन बाई the way म अरूको नाम लिन्न, म जानु पऱ्यो भने के भनेर जाने?
अहिले उहाँलाई अध्यक्ष मानेर तपाईँहरू त्यही पार्टीमा बस्न सक्नुहुन्छ, एमाले बस्न सक्नुहुन्छ, के भनेर जान सक्नुहुन्छ तपाईँ?
हिजोको प्रतिगमनकारी केपी ओली अहिले कसरी कसरी सध्य भयो, के के सुधार भयो उहाँको बानी व्यवहारमा, उहाँले के के कुरामा आफ्नो आत्मालोचना गर्नुभयो, के के कुरामा मबाट गल्ती भनेर स्वीकार्नुभयो, त्यो नभनिकन जाने भनेको त आफ्नो आफ्नो मुखमा आफैले कालो मोसो पोत्ने हो। त्यस कारणले तपाईँले भनेका अघि लिएका नामदेखि लिएर कोही पनि हिजो हामीले सडकमा त्यत्र लाखौँको जुलुस निकाले किन?
कोही पनि जाँदैन केपी शर्मा ओली क्याम्पमा।
प्रतिगमनकारी, गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी, संविधान विरोधी केपी ओलीले चालेका कदमहरू, अध्यादेशबाट शासन चलाउन खोजेको, राष्ट्रपतिलाई दुरुपयोग गरेको, यो सबै भनेर हामी मुद्दामा गएर संसद पुनर्स्थापना गरेर हामीले संसद बचायौँ। त्यहाँ सही गर्ने साथीहरू कम्तीमा पनि त्यहाँ सही गर्ने साथीहरू यो भनेको हामीले लगाएको आरोप कि झुटा थियो भन्नु पर्यो, हामी गल्ती थियौँ, होइन सत्य थियो भने त्यो कुरो नटुङ्गिकन जाने भनेको अर्काले मुखमा कालो बोसो पोत्ने होइन, आफूले आफ्नै मुखमा कालो बोसो पोत्ने हो। त्यस्तो गल्ती यो तहमा पुगेका नेताहरूले अथवा मभन्दा नि माथिका नेताले गर्छन् भन्ने कुरो म पत्याउन। त्यो तपाईँले कहाँबाट यो हल्ला सुन्नुभयो?
होइन, तर केपी शर्मा ओली समूहका नेताहरूको निष्कर्ष के छ भन्दाखेरि माधव कुमार नेपाल एकै रहनुहुन्छ, त्यहाँ कोही पनि हुँदैन उहाँको साथमा।
यो भने धेरै महिना भयो, धेरै वर्ष बित्यो, त्यो भन्दा भन्दै उहाँ कहाँबाट कहाँ पुगिसक्नुभयो? यो भने धेरै भयो, त्यो भनेको मितिबाट कहाँबाट कहाँ पुगिसक्नुभयो र अब एक्लो को हुँदैछ भन्ने कुरो त केही दिन केही महिना पर्खिनुहोस्। उहाँबाट अस्तिको भोट हाल्दा कतिजना स्खलित भए, अब उहाँको यो आफ्नै आफ्नै गुटको आफ्नै मान्छेको आफ्नै कार्यदलमा राखेको मान्छे, सिनियर मान्छेलाई फटा बोलेर फसाएर उहाँहरूको मर्यादा, उहाँहरूको इज्जत, उहाँहरूको नैतिकता खाइदिन खोजेपछि त्यहाँ कति स्खलन आउँछ तपाईँले हेर्दै जानु होला।
त्यसो भए भोलि तपाईँहरूले बैठकबाट निस्किँदाखेरि के निष्कर्ष लिएर आउनुहुन्छ जनता सामु?
दुईटा कुरो बोल, म त्यहाँ निष्कर्ष के आउँछ म भन्न सक्दिनँ, किन भन्दा मभन्दा माथिका नेता छन्, स्वयं माधव नेपाल हुनुहुन्छ।
ठ्याक्कै जनता सामु।
त्यसपछि घटनाक्रमले भोटो बराबरी फटाएको भए पनि पदीय हिसाबले माथिल्ला केही साथीहरू स्थायी कमिटीमा हुनुहुन्छ, मैले कति मान्न पर्ने साथी हुनुहुन्छ, कति मान्न नपर्ने साथी हुनुहुन्छ, कति मभन्दा जुनियर हुनुहुन्छ, कति मभन्दा सिनियर, तर पदीय हिसाबले हाम्रो सङ्गठन ढाँचाले मभन्दा सिनियर भन्दा नि पदीय रूपले माथि बसेका साथीहरू हुनुहुन्छ। म चाहिँ मेरो व्यक्तिगत चाहिँ म के भन्छु भन्दा हामीले यो 21 र 22 गते बैठक बस्दैछौँ।
उताको समूहले चाहिँ 24 गते बैठक राखेको छ। 24 गते, यदि 24 गतेको बैठकबाट केपी ओली कमरेडले अहिलेसम्म चालेका कदम, वडा अधिवेशन, जिल्ला अधिवेशन, गाउँ अधिवेशन के के भन्नुभएको छ, यी सबै चिज स्थगित गरेर आफूले गल्ती रियलाइज गरेर अस्ति जुन नेताहरूलाई, हाम्रो पक्षको नेता र उहाँको आफ्नै पक्षका नेतालाई म यति कुरोमा सम्झौता गर्न तयार छु भन्ने कुरो टुङ्ग्याउनु भएन भने 24 गतेको डेट भनेको त्यहाँ गर्ने निर्णय ब्याक नभइकन अझ फरवार्ड अगाडि जान खोज्नुभयो भने 25 गतेबाट चाहिँ पार्टी टुट्यो भन्ने बुझ्नुहोस्।
25 गतेबाट पार्टी फुट्छ विधिवत रूपमा।
होइन, केपी ओली ब्याक भएन भने त्यो तपाईँले कुरो हो, तपाईँ होइन, तपाईँको निर्देश होइन, तपाईँको निर्देशन उहाँले मान्नुहुन्छ भने त म जान्दिनँ,
केपी शर्मा ओली ब्याक हुनुहुन्न। होइन, मसँग सूचना छ नि विरोध खतिवडा जी। होइन, केपी शर्मा ओलीले तपाईँहरूसँग सम्झौता गर्नुहुन्न,
त्यो तपाईँको कुरो हो भने
मेरो कुरा होइन, केपी शर्मा ओलीको कुरा, उहाँको समूहको नेताहरूको कुरा हो।
त्यो तपाईँ, मैले सुनेको नि त, मैले नसुने भएर तपाईँको कुरो होइन। यदि 24 गतेको बैठकबाट पनि यता पार्टी एकताको कुरा गर्दा गर्दै अस्ति पनि उहाँले अधिवेशन सधिवेशन के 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 अरे गाउँ वडा अधिवेशन मिति तोक्नु भएको छ, यदि त्यो कुरोबाट सबै ब्याक भएर बोलेका कुरामा आउनु भएन भने र 24 गतेबाट थप अरू निर्णय होइन बाइदवे गर्नुभयो भने होइन, गर्नुभयो भने तपाईँ बुझ्नुहोस् 25 गतेको मितिबाट चाहिँ नि पार्टी औपचारिक रूपले फुटको दिशामा गयो भनेर बुझ्नुहोस्।
अरू निर्णय गर्नुभयो भने विधान अधिवेशनमा जाने,
होइन होइन होइन, यस जनासँग मतलब भने ए बाबु मतदाता पार्टी कार्यकर्ता गनेर 8 लाख सदस्य छन् हाम्रो, 8 लाखमा 4 लाख हुन्छन्,
त्यतिखेर तपाईँहरूसँग कतिजना हुन्छ? सङ्ख्याको कुरा गरेको बराबरी हो फुट गर्दाखेरि, विभाजन हुँदाखेरि।
बराबरी नै हो नि। अब अन्तिममा चुनावमा जाने बेला उहाँहरू 45 हुनु होला, हामी 55 होला, 43 र 48 होला। त्यो यो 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 नगर्न सक्ने यो के भन्छ अनुमानित कुरामा नजाउँ। तर अहिले पनि हामी 22 जना जम्मा थियौँ नि, 22-23 जना। तर 22-23 जनाले सम्पूर्ण चिज चाहिँ प्रतिगमनलाई सच्याउन सकेन, संसद पुनर्स्थापना भएन, सरकार बनेन। केपी ओलीले त सरकारै बन्दैन म नभइकन भन्नुभएको थियो, 165 जनाको भोट आएर सरकार बन्यो, संसद पुनर्स्थापनै हुँदैन भन्नुभयो, फेरि पुनर्स्थापना भयो। त्यस कारणले हामी 22-23 जनाले त भयो भने अब उहाँको स्खलन हुँदै गएपछि हामी संसदमा पार्टी केन्द्रीय सदस्यमा आज पनि हामी 80 जना आसपास चाहिँ केन्द्रीय सदस्य जम्मा भएको थियौँ। कतिजना कोरोनाले, कतिजना
तर तपाईँहरूलाई यो भेलालाई अवैधानिक हो, यो भेलामा जानु हुँदैन भनेर पार्टीले निर्देशन दिएको होइन,
दिएको मान्छे देखिहाल्नुहुन्थ्यो, तपाईँको क्यामेराम्यानहरू जानुभएको थियो होला।
जानेलाई कारबाही गर्ने भनेर केपी शर्माले भनिसक्नु भएको छ।
त्यस्ता कारबाही उहाँले कतिचोटि गर्नुभयो, कतिचोटि निकाल्नुभयो, कतिचोटि गर्नुभयो, बरन्डाबाट कतिचोटि उफ्रिनुभयो, बाँदर सेना कतिचोटि निकाल्नुभयो, त्यो अनि कतिचोटि फिर्ता लिनुभयो। आज कारबाही गर्ने भोलि फिर्ता, 24 घन्टाको नि दृष्टिकोण राख्न नसक्ने नेता। त्यस कारणले उहाँका कारबाहीका घुर्की धम्की भनेको कुरो यो अब यसको गणना गर्न छोड्दै हुन्छ। किन भन्दा किन यो गर्न सक्नुहुन्न भन्दा उहाँ नै अवैध ढङ्गले संविधान मिचेर, कानुन मिचेर, पार्टीको विधान मिचेर उहाँ आफू हिँडिरहेको हुनाले मुखले ट्याउ ट्याउ बोले पनि उहाँसँग त्यो मनोबलै छैन, त्यो मनोबलै छैन। जो मान्छे इमान्दार हुँदैन, पार्टीप्रति इमान्दार हुन पर्दैन, संविधानप्रति इमान्दार हुन सक्दैन, गणतन्त्रप्रति इमान्दार हुन सक्दैन, आफ्नो बैठकमा चाहिँ सङ्घीयता र धर्मनिरपेक्षताको चाहिँ आफ्ना रामभक्त
मस बस्न त भन्नुहोस् न तपाईँ
रामभक्त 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 भने को हुन्छ? को हो रामभक्त भने? बा दर्ता गराउने भनेपछि हो। त्यो कारणले उहाँसँग मनोबल छैन, मुटु कलेजो फोक्सो अत्यन्त कमजोर भइसकेको छ। तर चराको चुचो जस्तो मुख चाहिँ ट्याउ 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 गरिरहेछ, त्यो अलग कुरो हो। त्यस कारणले उहाँलाई हामीलाई कारवाही गर्न सक्ने हिम्मत छैन। किन भन्दा जुन दिनदेखि हाम्रो पार्टीमा विवाद भयो, हामीले भनेका कुरा सम्पूर्ण कुरा लागू भएको छ। सम्पूर्ण
के के लागु भएको छ तपाईँहरूले भनेको कुरो भन्नुहोस् बुँदागत रूपमा।
5 गतेको भङ्ग अवैध भन्यौँ, त्यसलाई सर्वोच्चले प्रमाणित गर्यो। हाम्रो विधानमा जबजमा, मदन भण्डारीको जबजमा संवैधानिक सर्वोच्च स्वीकारेका छौँ। दोस्रो भङ्गलाई कायम गर्यो। नागरिकता विधेयक, गुठी विधेयक, यो ढुङ्गा गिटी बालुवा यो के के हुन् सबै सबै खारेज गर्यो। हामीले भने, हामीले जेठ 2 मा फर्क भन्यौँ, फागुनदेखि फागुन चैत वैशाख जेठ असारसम्म फर्केनन्, अहिले जेठ 2 मा फर्किन्छु भने हामीले तिमी एकलौटी गुटको शासन चलाउनु पाउँदैनौ भनेपछि अब म गुटको चलाउन्न, बराबर हैसियत माधवलाई दिन्छु, दुईजनाको दस्तखत चलाउँछु भन्नेमा आए। भलै गरेका छैनन्, जाली झेली काम गरिरहेछन्, तर बाहिर त्यो ढङ्गले आए। अनि हरेक कुरो हामीले उठाएको कुरो त अनि म विधानसम्म चल्छु भने अब उहाँ हामी एक ठाउँमा हुँदाखेरि वर्षमा एउटा बैठक बस्दैन थियो, जम्मा दुईवटा बैठक बस्यो 3 वर्षमा। केन्द्रीय कमिटीको बैठक जम्मा दुईवटा बस्यो। उहाँ बालुवाटारको माथि कोठामा बसेर तल्लो कोठामा आउन सक्नुहुन्थेन। अहिले गुट मात्रै, आफ्नो गुट मात्रै बाँकी भएर हनुमान जय जयकार गर्ने मान्छे बाँकी भएपछि आलोचना गर्ने कोही नभएपछि हेर्नु त बैठक कहिले 4 दिन, कहिले 5 दिन, कहिले तुलसीलालमा, कहिले कहाँ कहिले कहाँ।
अहिले लगातार उहाँ पार्टी कार्यालय जानुहुन्छ केपी शर्मा ओली, संसदीय दलमा पुग्नुहुन्छ
माथिल्लो तला पार्टी कार्यालय सुन्नुहोस्, माथिल्लो तलाबाट भन्दैछु त, माथिल्लो तलाबाट तल्लो तला आउन नसक्ने केपी ओली अहिले त कहाँ कहाँ पुग्नु पर्यो? कतिवटा बैठक हेर्नुहोस् त, यो फुटेपछि 4 महिनामा 5वटा बैठक भइसक्यो। हो, यही हो बेइमानी भने। बेइमानी, नियत खराब, मनसाय खराब, अर्कालाई डोमिनेट गर्ने, अर्कालाई हेप्ने, अर्काको हुर्मत लिने, अर्काको इज्जत लिने, आफूलाई महान सम्झिने, यी मेरा सबै दास हुन् भन्ने जुन जबसम्म उहाँको चिन्तन रहन्छ, यो सम्पूर्ण पार्टीको सम्पत्ति हो, म सम्पूर्ण पार्टी लागेर म यो ठाउँमा पुग्या हुँ भनेर बुझेको दिन उहाँ नेता हुनुहुन्छ। म भएर पार्टीले यति भोट ल्याएको भन्नेमा पुग्नुभयो भने उहाँको पतनका दिन जसरी सुरु भएको छन्, आउँदो दिन अरू पतनको स्थितिमा जान्छ र आउँदो 5-7 महिनापछि तपाईँले केपी ओली भन्ने पनि एउटा पात्र थियो भन्ने कुरो सुन्नुपर्ने हुन्छ।
नेपाली राजनीतिमा।
बस 100%।
तर केपी शर्मा ओलीको भनाइ छ आगामी निर्वाचनपछि म प्रधानमन्त्री हुन्छु, म फेरि प्रधानमन्त्री बनेर सिंहदरबारमा प्रवेश गर्छु।
यो त मनको लड्डु घिउसँग खानु। म हिजोको पार्टी त्यत्रो एकीकृत पार्टी, एकजुट पार्टी, एकदम जाजोल्यमान ऊर्जावान पार्टी, जसलाई उहाँले यो स्थितिमा पुर्याउनु भयो, यो स्थितिमा पुर्याउनु भयो र आफै 2/3 प्रधानमन्त्रीबाट खुस्केर अहिले हेर्दा हेर्दै यहाँ पुग्नुभयो, खुट्टी देख्दै चाल पाइयो भने जस्तो कुरो।
त्यो सम्भव छैन।
बरु गल्ती रियलाइज गरेर पार्टी एक बनाएर मबाट गल्ती भयो भनेर हामीले ठुलो मेहनत गऱ्यौँ भने ठुलो पार्टीसम्म बन्न सक्ने, संसदमा भएको लार्जेस्ट पार्टी बन्न सक्ने सम्भावना चाहिँ रहन्छ।
तपाईँहरू मिल्नुभयो भने, केपी शर्मा ओलीसँग सम्झौता गर्नुभयो भने
एकजुटको सम्झौता गरेर उहाँले गल्ती रियलाइज गरेर, अहिले उहाँले गल्ती रियलाइज नगरिकन यसै गरी गएर चाहिँ ल्याउँछु भन्ने हो भने ठुला कुरा त म गर्दिनँ। उहाँले त माधव नेपालको एक सिट पनि जित्दैन भन्नुभएको छ, जमानत जफ्त हुन्छ भन्नुभएको छ। म चाहिँ के भन्छु भने उतापट्टि एक सिट पनि जित्दैन, म चाहिँ ग्यारेन्टी गर्छु
केपी शर्मा ओली समूहले एक सिट पनि जित्दैन आगामी निर्वाचन।
जित्दैन। के भनेर भेट्ने? त्यो अनुहार देखेपछि मान्छे भाग्छन्। हिजो त्यो अनुहार देख्दा मान्छे महमा माउरी आए जस्तो गरी झम्मेर आउँथे, अहिले त्यो अनुहार देख्दा मान्छे आधा किलोमिटर परबाट भाग्छन्। कहाँबाट यो स्थिति आइपुग्यो? किन आइपुग्यो यो स्थिति? उहाँले आत्मसमीक्षा गर्नु पर्दैन? मूल नेता भएपछि घरको मुलीले मबाट कहाँ कहाँ गल्ती भयो स्वीकार्नु पर्दैन? यत्रा जनताले चुनेको
तर माधव कुमार नेपाललाई तपाईँहरू जसरी नेता मानेर बोकेर उहाँलाई महान राजनेता भनेर, नायक भनेर, महानायक भनेर गइरहनु भएको छ नि, यसले तपाईँलाई घाटा पुग्छ नि।
छैन, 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 एकदम गलत। राजनेता भनेका उनीहरूले, I love you भने उनीहरूले, बा भने उनीहरूले। हामीले माधव नेपाललाई महानायक भनेका छौँ, न राजनेता भनेका छौँ, न भन्नेवाला नै छौँ। हामी एउटा सही विचार लिएर हिँड्ने हाम्रो पार्टीको संस्थापक नेतामध्येको एक नेता हो, जो अहिलेसम्म भ्रष्टाचारमा मुछिएका छैनन्, जसका घर गृहस्थी बसाई, छोरा छोरी श्रीमती परिवार उहाँको आफैलाई हेर्नुहोस्, कुनै पनि अरू नेताको घरमा जानुहोस् र उहाँको घरमा जानुहोस्, अहिलेसम्म ब्युरोक्रेसीलाई सोध्नुहोस्, अख्तियार दुरुपयोग आयोगमा म नाम भन्दिनँ, उहाँलाई फसाउनलाई क्लाइमेक्स पार्टीमा विवाद भएको बेलामा कुरो गएपछि त्यहाँ बसेको मान्छेले चाहिँ नि एउटा कुनै पार्टीमा भेट हुँदा भनेको कुरा भन्छु म, अहिलेसम्म नेपालमा भएका प्रधानमन्त्रीमा माधव नेपाल जतिको क्लिन मान्छे कोही छैन। उसलाई पनि मुद्दा लगा भनेर आएपछि कि म छोड्छु तर मेरो हातले म मुद्दा लाउन्न भनेर उनको मुखले बोलेका छन्। र तपाईँ पत्रकार मान्छे आफै आँखाले हेर्न सक्नुहुन्छ, हाम्रा अध्यक्ष भएका जतिको घर हेर्नुहोस्, महासचिवका घर हेर्नुहोस्, उपमहासचिवका घर हेर्नुहोस्, होइन जोसुकैको हेर्नुहोस्, मेरै आए पनि हेर्नुहोस्, अर्कोको हेर्नुहोस्, र माधव नेपालको घर गएर हेर्नुहोस्, केपी ओलीका गएर हेर्नुहोस्, बस त्यति तुलना गर्नुहोस् पुग्छ।
प्रचण्डको घर देख्नु भएको छ तपाईँले, केपी शर्मा ओलीको पनि देख्नु भएको तपाईँले घर, ईश्वर पोखरेलको पनि देख्नु भएको तपाईँले।
त्यस कारणले माधव नेपाललाई हामीले राजनेता, महान नेता दुनियाँ भनेका छैनौँ। उहाँ एउटा इमान्दार सत्यको पक्षमा हिँड्ने, पार्टीलाई विधिसम्म चलाउन खोज्ने, आफूले बनाएको संविधानको सम्मान गर्ने, अदालतको सर्वोच्चतालाई मान्ने, यो पार्टबाट चाहिँ पार्टी चलाउनु पर्छ र सबैलाई, सबै पक्षलाई, संसदभित्रको पनि विपक्षलाई पनि, दलभित्रको पनि अरू दललाई पनि मिलाएर सहकार्य गरेर जानुपर्छ। यसले गणतन्त्र बचाउँछ, लोकतन्त्र बचाउँछ भन्ने उहाँको मान्यता हो। ठिक त्यसको विपरीत केपी ओलीको मान्यता, म बहुमत, म 2/3, कसैलाई टेर्न पर्दैन भन्ने उहाँको मान्यता। पार्टीका नेता पनि टेर्न पर्दैन, विपक्षी पनि टेर्न पर्दैन। त्यस कारणले धेरै फरक छ कुरो।
त्यसो विरोधजी, अब 25 गतेपछि तपाईँहरू वारपारको लडाइँमा हुनुहुन्छ, कि त सम्झौता कि त विभाजन, तपाईँले भन्नुभयो नि।
यो अहिले वारपारको लडाइँ पनि भन्नु पर्दैन, लडाइँमा हामी अहिले पनि छौँ। सकभर पार्टी एक बनाउँ भन्ने हाम्रो मनसाय छ। केपी ओलीले ध्वस्त पारेको पार्टी बचाउँ, यो एमाले भन्ने धेरै धेरै माया गरेको पार्टी हो, धेरै हाम्रो रगत पसिना हाम्रो भनेर त सबैको, र नत्र यत्रो 2/3 भोट कहाँबाट आउँछ?
यी सबैको माया भएको पार्टी केपी एकजनाले ध्वस्त पार्न थाल्यो भनेर हामी भाग्न हुन्न, यसलाई बचाउनु पर्छ। बरु केपी ओली मुक्त एमाले हामीले बनाउनु पर्छ। यसको लागि 2 महिना 4 महिना समय लाग्ला, त्यस कारणले यसो गरौँ भन्ने हाम्रो मनसाय हो।
तर केपी शर्मा ओलीको भनाइ छ माधव कुमार नेपाल बिनाको एमाले बनाउँछु, तपाईँहरू भन्नुभएको छ केपी शर्मा ओली मुक्त एमाले।
हो, त्यही भने मैले त्यही भने पेटमा मुटु कलेजो फोक्सो गलेर उनी एकदम गलित भइसकेका छन्, नत्र वार्ता गरेर किन पठाएको माधव नेपाललाई ल्याउनलाई?
असम्भव कुरा कसरी?
अहिले भोलि बिहान बैठक गरेर ढ्याङ्ग निर्णय गरेर सब हटाइदियो भइगयो भने निकाल्छु, उ गर्छु, केपी माधव मुक्त गर्छु, दुनियाँ गर्छु भन्ने, अनि अध्यक्ष खाना आइजो, समान अधिकार दिन्छु, के गर्छु, अब म गल्ती गर्दिनँ भन्ने भित्रभित्र चाहिँ, अनि बाहिर ट्याउँ ट्याउँ बोल्दाखेरि चाहिँ त्यो माधव देशद्रोही हो भन्ने, अनि त्यही दिन बेलुका फेरि उहाँसँग वार्ता गर्न मान्छे पठाउने हो। यस्ता यस्ता नौटङ्की जाली कुरो भन्छ यसलाई। हो, हामी चाहिँ जाली कुरो गर्न जान्दैनौँ। हाम्रा माग स्पष्ट छन्, हाम्रा दृष्टिकोण स्पष्ट छन्। सत्यको पक्षमा उभिएपछि आज यसो सानो यसो ठुलो देखेला एउटा बिन्दुमा पुगेर त्यो सत्यकै विजय हुन्छ।
होइन, यो माग तपाईँहरूको पुरा भएन भने 24 गतेपछि तपाईँहरूको यात्रा कसरी अगाडि बढ्छ?
100% 100%। 24 गतेको बैठकबाट यदि त्यो स्थिति भएन भने म मेरो समूह छोड्छु। मेरो कुरो बुझ्नुहोस् फेरि, कसैको पनि हनुमान दास हुन हिँड्या होइन। केपी मनपरी गर्दै जाने अनि हामी वार्ताका नाममा चाहिँ बसिरहने, त्यो होइन। यदि 24 गतेको बैठकसम्म हामी कुर्छौँ, किन भन्दा हाम्रो बैठक अगाडि भयो, बाइ the way हामीले कुनै राम्रो या नराम्रो निर्णय गर्नाले 24 गते के गफ भन्न नपाउनु भने हिजोको उनीहरूको बैठकले यस्तो गर्यो त्यही कारणले हामीले यस्तो गरौँ भनेर भन्न नपाउनु भन्नको लागि हामी 24 गते कुर्छौँ। यता एकता वार्ता गर्दै जाने अनि एकलौटी निर्णय गर्दै जाने, अधिवेशनका कुरा गर्ने, वडा अधिवेशनका कुरा गर्ने, सदस्यता वितरण गर्ने, यो कदापि हुँदैन। त्यस 24 गतेको बैठकले हिजो अस्ति गरेका सबै कुराको फिर्ता लिने, हामी यथावत स्थितिमा आयौँ। त्यस कारणले सम्मानपूर्वक एकताको लागि आह्वान गर्छु भनेर भयो भने केही दिन लम्बिन सक्छ ड्राफ्ट तयार गर्न, मस्यौदा तयार गर्न एकताको, किनभने एक मुखले भनेर हुन्न, लिखित रूपबाट। किन भन्दा अब बेइमानी भएको र जालसाजी छ भनेपछि त सम्पूर्ण कुरो लिखित चाहियो, त्यसले गर्दा 2-4 दिन समय लिन सक्छ। यदि 24 गतेको बैठकबाट थप अरू निर्णय गरेर, अरू निर्णय एकलौटी गरेर हामीलाई हाम्रो सहमति बेगर अगाडि बढ्यो भने विश्वास गर्नुहोस् 25 गतेबाट यो तपाईँले सोधिरहेको च्याप्टर अर्कै
क्लोज हुन्छ। तपाईँहरू एकताको गीत गाउनुहुन्न त्यसपछि।
गीत त अहिले पनि गएको छैन नि। हामीले त प्रयत्न गरेका हौँ, केपीले फोड्न थालेका पार्टीलाई बचाउन खोजेका हौँ। यसलाई गीत, कथा, उपकथा, लघुकथा, सायरी, मुसाउरा जे भन्नु न, गजल गजल,
त्यसो भए अब सरकारमा तपाईँहरू कहिले जाने त?
यो घुमाइ फिराइ घुमाइ फिराइ यो सरकार आउँछ।
आज खुलासा गर्नु।
अब होइन,
होइन, अहिले त सरकारको कुरा छ, शेरबहादुर देउवाको सरकारमा तपाईँहरू सहभागी हुने कि नहुने अन्यलता बढ्यो, तपाईँको कारणले गर्दा मन्त्री परिषद विस्तार भएन।
यो हामीले संसदको पूर्णकाल चल्नको लागि यो संसदलाई बचाएका हौँ। संसद बचेको भएर यो सरकार बनेको हामीले सहयोग गरेको हौँ। किन भन्दा केपी ओलीले यो संसदले सरकार दिन सक्दैन भन्नुभएको थियो, हामीले सक्छ भनेर देखाउन लगाएर हो। किन उहाँ झुटो बेइमानी गरे हुनाले पुनर्स्थापना हुँदैन भन्नुभयो, पुनर्स्थापना हुन्छ भनेर देखाइदियो हो। म बाहेक अर्को सरकार प्रधानमन्त्री यो देशमा बन्नै सक्दैन भन्नुभयो, तिमी बाहेक पनि बन्न सक्छ भनेर भोटै पाउँदैन भन्नुभयो, 165 भोट पा देखाइदिउँ। त्यस कारणले यो एउटा हाम्रो च्याप्टर क्लोज भयो। तर हामीले बनाएको सरकार हुनाले यो सरकारले राम्रो काम गरोस्, सबै कुरो सुन्नुहोस्, र हामी सहयोग पनि, मन्त्री ठुलो कुरो होइन, यो सरकारले राम्रो काम गरोस्
होइन, तपाईँहरू मन्त्री बन्न सरकारमा नजाने, अरू कुरा नगर्नुहोस् तपाईँ आज। होइन, 24 गते तपाईँहरूको बिचमा सहमति भएन भने त्यतिखेर तपाईँहरू के गर्ने?
भन्दैछु त। त्यस कारण यो सरकार राम्रोसँग चलोस् भनेर हामी त्यहाँ भित्र गएर सहयोग गर्न सक्छौँ, बाहिर बसेर पनि गर्न सक्छौँ, जान सक्छौँ, त्यसको कुनै विवादै भएन।
होइन, भित्र पनि जान सक्नुहुन्छ, सरकारमा जान सक्ने सम्भावना छ 24 गतेपछि।
तर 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 अहिले तपाईँले तत्काल प्रश्न सोधेको बेलामा हाम्रो सरकारमा जाने कुरो छैन। एक, किन भन्दा अहिले हामी पार्टीकै एकताको पक्षमा लागिरहेका छौँ।
होइन, एकताको पक्षमा लागिरहनु भएको छ, तर कुरा मिलेन 24 गतेपछि पार्टी फुट्यो भने।
त्यही 25 गते तपाईँसँग गफ गर्ला, तपाईँसँग यदि समय भयो भने।
विरोधजी, तपाईँ जस्तो नेताले चाहिँ किन यो कुरा लुकाएर बोल्नुहुन्छ, किन कुरा चपाएर बोल्नुहुन्छ?
म जति खुला बोल्ने मान्छे नै छैन
ठ्याक्कै भन्नुहोस् न त, सरकारमा तपाईँहरू जाने कि नजाने? क्या मेरो सिधा प्रश्न उत्तर दिनु।
भन्दैछु, तत्काल नजाने
तत्काल सरकारमा नजाने, कति दिनभित्र जाने?
हामी, किन भन्दा हामी पार्टी एकताको प्रयासमा छौँ, मूल ध्यान हाम्रो त्यता छ।
त्यसमा मन्त्री परिषद विस्तार गरे हुन्छ प्रधानमन्त्रीले, तपाईँहरूलाई मन्त्रालय नराखे हुन्छ,
कुनै समय प्रधानमन्त्री अधिकार छ त्यो, त्यो प्रधानमन्त्रीलाई अधिकारै छ त,
तपाईँले भनिसक्नुभयो प्रधानमन्त्रीलाई।
जरुरी छैन भने प्रधानमन्त्री हामीले उहाँलाई बनाएपछि त्यो प्रधानमन्त्रीको अधिकारको कुरो हो। त्यस कारण उहाँले चाहिँ आफ्नो हिसाबले मन्त्रीमण्डल विस्तार गर्ने काम गर्न पाउनुहुन्छ।
तपाईँको कारणले गर्दाखेरि अन्यलता बढ्यो नि देशमा।
हामीले बनाएको सरकार भएको हुनाले हामी यो टिकोस् भन्ने हामी चाहन्छौँ। अब बाँकी 1-1.5 वर्ष छ, त्यो बिचमा फेरि अर्को सरकार बनाउने ढाल्ने खेलमा लाग्नु हुन्न भन्ने मेरो मान्यता छ, हाम्रो समूहको पनि मान्यता छ।
अब बाँकी रह्यो सरकार हामीले बनाएको, संसद हामीले टिकाएको हुनाले यो सरकारले राम्रो काम गर्न हामी भित्र पुगेर नै सहयोग गर्न सक्छौँ, बाहिरबाट पनि गर्छौँ। तपाईँले भनेको आजको भोलि चाहिँ के हो भनेर सोध्नुभयो भने तत्काल चाहिँ हामी पार्टीभित्रको स्थिति नटुङ्गिन्जेल हामी टुङ्गेपछि मात्रै जान्छौँ।
स्थिति टुङ्गेपछि मात्रै जाने। Thank you so much, नमस्कार। समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्ते। त्योभन्दा पनि तपाईँले मलाई समय दिनुभयो, ठुलो कुरो त्यो पो त।
नमस्कार।